हेलो नमस्ते, म हुँ दीपक ठटाल, तपाईहरु हेर्दै हुनुहुन्छ दीपक दासैन च्यानल। प्राचीन कालमा एउटा एकदमै नामी गुरुकुलमा एकदमै नामी गुरु हुनुहुन्थ्यो र उहाँ गुरुले चाहिँ धेरै शिष्यहरूलाई चाहिँ ज्ञान दिनुहुन्थ्यो, पढाउनुहुन्थ्यो र जुन बिहानदेखि बेलुकासम्म गृह कार्य गर्नुपर्ने जुन पूजापाठहरूदेखि लिएर पढ्न सबै कुरा उहाँले सिकाउनुहुन्थ्यो। र एक दिन चाहिँ गुरुले सबै शिष्यहरूलाई चाहिँ चौरमा बोलाएर भन्नुभएछ, ल नानी हो, म चाहिँ अब तीर्थयात्राको लागि म जाने चाहिँ मैले निर्धारण गरेको छु र 2 वर्षको तीर्थयात्रामा म निक्लिन्छु र त्यो 2 वर्षमा चाहिँ सबै गुरुकुलमा भएका शिष्यहरूले यो गुरुकुल हेर्नु है भनेर चाहिँ भन्नुभएछ क्या। अनि सबै शिष्यहरूले हुन्छ गुरुजी, तपाईँको चाहिँ जुन कुरा छ त्यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ निर्वाह गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएछ। अनि त्यो भनिसकेपछि गुरुजीले फेरि के भन्नुभएछ भने, यहाँ जति पनि शिष्यहरू हुनुहुन्छ यहाँहरूमध्ये चाहिँ मैले दुईजनालाई छान्ने छु। यो दुईजनाले चाहिँ यो गुरुकुलको मा चाहिँ भएका गृह कार्यहरू गर्ने र सबैले गर्ने र त्यसमा पनि दुईजनालाई चाहिँ म विशेष खालको काम दिन्छु र त्यो काम गरेर चाहिँ मलाई चाहिँ खुसी बनाउन सक्नुपर्छ। यानि कि म 2 वर्षपछि तीर्थयात्रा सकेर आउँदाखेरि मेरो दुईजनाले चाहिँ मलाई चाहिँ खुसी बनाउनुपर्छ, मेरो अनुहारमा चाहिँ मुस्कान ल्याउन सक्नुपर्छ भनेर भन्नुभएछ क्या। अनि त्यसपछि ती दुईजनाले चाहिँ हुन्छ गुरु भनेछन्। अनि त्यसपछि अब पहिलो जो शिष्य थिए उहाँलाई चाहिँ बोलाएर चाहिँ, ल तिमीले चाहिँ मैले यो एक मानो गहुँ दिन्छु, यो एक मानो गहुँ म आउन्जेलसम्ममा चाहिँ एकदमै राम्रो कसरी हुन्छ तिमीले चाहिँ मलाई खुसी बनाउने, अथवा यसलाई चाहिँ धेरै बनाएर तिमीले खुसी बनाउने, अथवा धेरै तिमीले बनाउन सक्छौ भने त्यो राम्रो, कुन तरिकाले हुन्छ तिमीले मलाई चाहिँ खुसी बनाउन सक्छौ भनेर चाहिँ भन्नुभएछ क्या। अनि त्यो चाहिँ हस् गुरुजी भनेर चाहिँ त्यो शिष्यले चाहिँ त्यो एक मानो गहुँ चाहिँ लिएर आफ्नो जुन आश्रम थियो त्यतातिर गएर चाहिँ लाग्नुभएछ होइन। अनि त्यसपछि अर्को शिष्यलाई चाहिँ जो दोस्रो थिए उसलाई पनि बोलाएर, ल तिमीलाई पनि एक मानो गहुँ दिन्छु, यो पनि तिमीले पनि म 2 वर्षको तीर्थयात्रा सकेर आउँदाखेरि तिमीले पनि मलाई मेरो अनुहारमा मुस्कान ल्याउन सक्ने हुनुपर्छ र बनाउनुपर्छ, के गरेर हुन्छ तिमीले त्यो गर्नु भनेर चाहिँ आदेश दिनुभएछ। अनि त्यसपछि त्यो शिष्यले चाहिँ हुन्छ गुरु, हजुरको म आज्ञा पालन गर्छु म भनेर चाहिँ त्यो भन्नुभएछ। प्रणाम गुरु भनेर चाहिँ उहाँ पनि निक्लिनु भयो। अनि त्यसपछि सबै चाहिँ शिष्यहरूलाई चाहिँ गुरुले ल हामी चाहिँ लाग्यौँ है भनेर चाहिँ गुरु चाहिँ तीर्थयात्राको लागि निक्लिनु भयो। र त्यस निक्लिसकेपछि जो पहिलो शिष्य थियो उसले चाहिँ लगेर जुन आफ्नो जुन पूजापाठ गर्ने ठाउँ थियो त्यहाँ लगेर चाहिँ एउटा चाहिँ भनौँ न अब जसरी हामीले पूजा गरिन्छ मूर्ति राखेर त्यसरी नै त्यहाँनिर त्यो मानव राखेर त्यो गाउँमा चाहिँ उहाँले चाहिँ पूजा गर्नुभयो, आराधना गर्नुभयो। बिहानदेखि बेलुकासम्म जुन पूजापाठहरू गर्नुपर्ने सबै गर्नुभयो। र उहाँले चाहिँ यस्तो गर्नुभयो कि त्यो मानव गाउँ थियो त्यसलाई नै चाहिँ उहाँले गुरु मानेर जुन गुरुले भन्दा पनि धेरै मन्त्रहरू होइन धेरै राम्रो तरिकाले चाहिँ उहाँले चाहिँ पूजापाठ गर्नुहुन्थ्यो क्या, सधैँ गर्नुभयो। र त्यसै गरी अर्को एकजना जो शिष्य थिए दोस्रोपल्ट आउने, ऊ शिष्यले चाहिँ त्यो एक मानो गहुँ बोकेर चाहिँ उहाँ चाहिँ गाउँ जानु। गाउँ गएर चाहिँ उहाँको बुवा जो पिता हुनुहुन्थ्यो उहाँ पितालाई चाहिँ बुवा मलाई एउटा थोरै जग्गा दिनु, चाहिँ गुरुजीले मलाई काम दिनुभएको छ, यो काम चाहिँ मैले गर्नुपर्नेछ भनेर भन्नुभएको छ। अनि के काम हो बाबु भन्दाखेरि यो एक मानो गहुँ दिनुभएको छ, यसको चाहिँ मैले काम गर्नु पर्यो, अब के गर्न सकिन्न, यसलाई चाहिँ डबल गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ त्यो खेत माग्नु भएको छ। अनि बुवाले पनि दिनुभयो, आफ्नो छोरो हो। अनि दिएर चाहिँ उहाँले चाहिँ जुन त्यो गहुँ चाहिँ लगाउनु भयो, रोप्नु भयो होइन, गहुँ छोड्नु भयो। अनि छोडेर चाहिँ तपाईँको छरिसकेपछि अब त्यो उम्रिने, उम्रिसकेपछि अब हरेक कुरा जुन प्र्याक्टिकल छ त्यो अटोमेटिक हुन्छ नि त, अनि त्यो हामीले गर्ने हो। त्यसै गरेर चाहिँ उहाँले चाहिँ बाली धेरै राम्रो उब्जाउ गर्नुभयो। त्यसपछि त्यो बालीलाई फेरि काटेर फेरि उहाँले चाहिँ स्टोर गरेर फेरि छर्नुभयो होइन। त्यो गरेर चाहिँ 2 वर्षसम्म उहाँले त्यो गर्नुभयो। अनि त्यसपछि यतापट्टि जुन पहिलो शिष्य हुनुहुन्थ्यो उहाँले चाहिँ पूजापाठ बिहानदेखि एकदमै उहाँको चाहिँ मनस्थिति कस्तो भयो भने अब गुरु आउँदाखेरि चाहिँ एकदम खुसी हुनुहुन्छ, मैले पाठ पूजा गरेको छु होइन, अब यसलाई चाहिँ मैले चाहिँ भगवान्को रूप मानेको छु भनेर चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो बिहान बिहान बेलुकै। अनि त्यसै बखत चाहिँ अब 2 वर्ष पुरा भयो, गुरु आउनुभयो। अनि गुरु आइसकेपछि जसरी जाँदाखेरि फेला पार्नुभएको थियो शिष्यहरूलाई, त्यसरी नै उहाँले त्यो चौरमा चाहिँ सबै शिष्यहरूलाई बोलाएर ल सबैजना आऊ भनेर चाहिँ गुरु चाहिँ एकदम भित्रभित्रै कौतूहलता भएको थियो कि दुईजना शिष्यहरूले के गरे त मेरो लागि खुसीको लागि भनेर चाहिँ उहाँ चाहिँ त्यो जान्नको लागि एकदमै उत्साहित हुनुहुन्थ्यो। त्यसै गरी उहाँले चाहिँ त्यो चौरमा बोलाइसकेपछि ल अब हामी तीर्थयात्रा गरिसक्यौँ, अब मैले दिएको काम जो दुईजना शिष्यहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ आउनु भनेर चाहिँ अगाडि बोलाउनु भएछ। अनि आउँदाखेरि जो चाहिँ एकदमै पूजापाठ गर्नुहुने थियो उहाँ चाहिँ अगाडि आउनुभयो। अनि आएर चाहिँ प्रणाम गुरुजी भन्नुभयो। अनि प्रणाम गरिसकेपछि ल भन तिमीले के गर्यौ मेरो लागि खुसी पार्नको लागि भन्दाखेरि उहाँले चाहिँ गुरुजी तपाईँले जुन दिनुभएको गहुँको एक मानो थियो त्यसलाई चाहिँ मैले भगवान् मानेर गुरुजी मानेर मैले बिहानदेखि बेलुकासम्म चाहिँ मैले पूजा गर्ने आराधना गर्ने हरेक कुराहरू हरेक ब्राह्मण तरिकाले चाहिँ मैले गरेको छु भनेर चाहिँ एक मानो जो चाहिँ छ नि एक मानो चाहिँ गहुँ उहाँको अगाडि देखाउनु भएछ। अनि पूजापाठ पनि त्यहीँ गर्नुभएछ गुरुजी खुसी हुनको लागि। तर गुरुजी त्यो देखिसकेपछि एकदमै दुखी हुनुभयो क्या, दुखी हुनुभयो। अनि त्यो दुखी भइसकेपछि अब शिष्य पनि अलिकति कस्तो सङ्कोच माने होइन। अनि त्यसपछि ल ठिकै छ तिमी एकतिर बस, अब अर्को एकजना भनेर चाहिँ अर्को दोस्रो शिष्यलाई बोलाउनु भयो। र शिष्य गइसकेपछि गुरुजी एकदमै क्षमा प्रार्थी छु, तपाईँ आउनुहुन्छ भन्ने कुनै खबर थिएन, अचानक आइपुग्नुभयो र मैले जुन तपाईँले दिनुभएको गहुँ चाहिँ मैले यहाँ साथमा राखेको छैन, गाउँमा बुवाकोमा छ, बुवालाई मैले खबर दिन्छु र अहिले ल्याउनुहुन्छ भनेपछि हुन्छ भनेर चाहिँ बुवाले चाहिँ भनौँ न केही समयपछि बुवाले चाहिँ बेलगाडामा हालेर अब 2 वर्षको गहुँ त धेरै हुन्छ, त्यो गहुँ ल्याएर चाहिँ ठक्क गुरुजीको अगाडि राख्नुपर्छ बोरा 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 पारेर। अनि त्यो देखेर चाहिँ एकदमै प्रसन्न हुनुभयो गुरु, किनकि गुरुले त कसरी हुन्छ धेरै बनाउनु, कसरी हुन्छ मलाई प्रसन्न गर्नु भनेको थियो होइन। अनि त्यसै त्यो देखेर एकदम मक्ख हुनुभयो। अनि त्यसै ग्रुपमा सबैजनालाई चाहिँ राखेर एकदमै ठुलो उहाँले चाहिँ इक्जाम्पल दिनुभयो। अनि गुरुजीले भन्नुभयो हेर्नु हेर सबैजनाले दुईजना पढ्न उत्तिकै अब्बल हुनुहुन्छ, सबैजना चाहिँ राम्रो छौ होइन, सबै शिष्यहरू राम्रो छौ, तर पनि गर्ने तरिका फरक छ। जुन पूजा पद्धतिबाट जो चाहिँ मैले सिकाएको ज्ञानहरूबाट चाहिँ पाएको ज्ञानलाई चाहिँ भनौँ न सदुपयोग गर्ने क्रममा जो मैले पहिलोपल्ट दिएको थिएँ जुन एक मानो गहुँ, त्यो गहुँलाई चाहिँ पूजापाठ गर्दा गर्दै 2 वर्ष भयो। 2 वर्षमा त्यो गहुँ आधा जति त घुन लागेर गयो र त्यो घुन लागेको अब कुनै पनि काम लाग्ने छैन। त्यसैले यो जुन डबल हुने काम गर्नुभएको छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा भनौँ न एक किसिमको उदाहरणीय चाहिँ देखाइदिनु भएछ क्या। भनेपछि हामीले यो कथा भनेको नि गाउँ र गुरुकुलको मात्र कथा होइन, तपाईँ हाम्रो जीवनमा भइपरि आउने समस्याहरू, हामीले जानेका कुराहरू, हामीले भोगेका कुराहरू हो क्या यो भनेको। कति प्राय मान्छेमा, म्याक्सिमम् मान्छेमा धेरै दिमाग हुन्छ, धेरै कुराहरू जानेको हुन्छ, तर त्यसलाई कुन ठाउँमा सदुपयोग गर्ने भन्ने कुरा हामीलाई थाहा नहुनाले गर्दाखेरि जिन्दगीमा धेरै ठोकरहरू खान पुगिन्छ, धेरै अब्स्टेकलहरू आउँछ। त्यसैले तपाईँले जे जान्नु भएको छ, तपाईँले कुन ज्ञान लिनुभएको छ, त्यो ज्ञानलाई चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्न एकदमै जरुरी छ। यानि कि तपाईँ हामी सबैले चाहिँ आफआफ्नो क्षेत्रबाट जुन तरिकाले हामीले पढेका छौँ, जुन ज्ञान चाहिँ हासिल गरेका छौँ, त्यो ज्ञानलाई चाहिँ हामीले सही ठाउँमा चाहिँ सदुपयोग गऱ्यौँ भने वास्तवमै तपाईँ हाम्रो जीवन चाहिँ सफल हुन सक्दो रहेछ भन्ने कुरा यो चाहिँ गुरुकुलको कथाबाट हामीले लिन सकिन्छ।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र फेरि पनि नयाँ भिडियो ल्याएर आउने बाचाका साथ म बिदा हुन चाहन्छु।